थिएन। आज तपाईँको र मेरो परिवार बाँच्नुपर्छ भने प्रियहरू, परमेश्वरको वचन सुनेर विश्वास गर्नुपर्दछ। हालेलुया। है, तपाईँको र मेरो विश्वास बाँच्नु पर्दछ, तपाईँको र मेरो परिवार बाँच्नु पर्दछ भने परमेश्वरको विश्वासमा दर्बिलो बन्न जरुरी छ। तपाईँको र मेरो परिवार बाँच्नुपर्छ भने प्रियहरू, परमेश्वरले भने झैँ है काम हुने विश्वासमा विश्वासलाई काम गर्न तपाईँ र मैले पर्छ प्रियहरू। है, काम बिनाको विश्वास चाहिँ मरेतुल्य छ। अनि याकुबको पुस्तकले भने झैँ साँचो विश्वासले मात्रै व्यवहारमा फल दिन्छ। हालेलुया। है, हिब्रू 11 अध्याय पढ्दै गर्दाखेरि तपाईँ र म विश्वासमा गहिरिनुपर्छ। आमिन। है, विश्वासमा गहिरिनुपर्छ। आज परमेश्वर प्रभु येशू ख्रीष्टले पनि आफ्नो पितामा विश्वास गरेका थिए। हालेलुया। है, अनि उहाँ यो संसारको पाप उठाउनलाई आउँदै गर्दाखेरि पनि परमेश्वर पितालाई विश्वास गरेका थिए। अनि मेरो प्रिय, म तपाईँलाई भन्न चाहेको कुरा चाहिँ है, विश्वासमा पनि काम भएको विश्वास हामीले गरौँ है, जुन कामले चाहिँ साँचो व्यावहारिक फल दिन्छ। आज फल फलाउने विश्वासी तपाईँ र म हौँ, फलदायक विश्वासी तपाईँ र म हौँ। जीवनमा तपाईँ र मैले हरेक कुराहरू गर्छौँ होला है, तपाईँको र मेरो हरेक योजनाहरू होला, तर तपाईँ र मैले परमेश्वरमा विश्वास नगरिकन, परमेश्वरसँग आत्मसमर्पण नगरिकन, परमेश्वरलाई त्यो योजना समर्पित नगरिकन तपाईँ र मैले आफ्नो योजना बनाउँदैछौँ भने नि त्यो योजना फेल हुन्छ। तर यदि यो सबै योजनाहरू तपाईँ र मैले परमेश्वरलाई है आत्मसमर्पण गरेर, प्रभु तपाईँ परमेश्वरलाई मेरो योजनाहरू ल्याउँदछु, मेरो योजनामा तपाईँ परमेश्वर सहभागी होइदिनुहोस् अनि मलाई सहायता गर्नुहोस् भनेर विश्वासको साथमा हामी प्रार्थना गर्छौँ नि, त्यो प्रार्थना चाहिँ उन्नतिको प्रार्थना हुन्छ। हालेलुया। यदि हाबेलको बलिदान साँचो आराधनाको विश्वास तपाईँ र मैले पाउँछौँ। आमिन। हाबिलले साँचो आराधनाको विश्वास गरेका थिए। आज हामीले कति कुराहरू विश्वास गरेको मानिसहरूले हामी विश्वास त गर्छौँ, हामीले विश्वास गर्दै गर्दाखेरि हाम्रो विश्वास व्यवहारमा हाम्रो प्रतिफलहरू उनीहरूले देखेनन् भने, हाम्रो जीवनमा उन्नतिहरू देखेनन् भने, हाम्रो जीवन फलदायक देखेनन् भने तपाईँ र म उनीहरूको निम्ति एउटा उदाहरण बन्न सक्दैनौँ प्रियहरू। अनि विश्वास चाहिँ एउटा है जरा गाडिएको हुनुपर्छ। परमेश्वरले जरा गाडिएको विश्वासलाई खोज्न चाहनुहुन्छ। अनि तपाईँ र म विश्वासमा जरा गाडिएका छौँ भने हामीलाई कुनै पनि हावाहुरीले उडाउन सक्दैन। अनि विश्वास गरौँ प्रियहरू, परमेश्वरमा गहिरेर। हाबिलले बलिदान दिँदै गर्दाखेरि उसको विश्वास चाहिँ साँचो आराधनाको बलिदान थियो। आमिन। अनि साँचो आराधनाको बलिदानको विश्वास हाबिलले गरेका थिए। के कैनले चाहिँ आफ्नो भेटी ल्याएनन् र भन्ने प्रश्नहरू उठ्छ, तर मनदेखि गरेको र आराधनामा गइरहेको व्यक्ति चाहिँ हाबिल थिए भनेर बाइबलले पुष्टि गर्छ। आमिन। अनि आज तपाईँ र मैले गरेको विश्वासमा तपाईँ र म पूर्णता प्राप्त गर्नको लागि परमेश्वरलाई हृदयबाट बलिदान चढाउनुपर्छ। आमिन। म तपाईँलाई यो भन्न चाहन्छु, हृदयबाट बलिदान स्वीकार परमेश्वरले गर्नुहुन्छ। हाबिलको बलिदान स्वीकार गर्नुभयो। अनि हाम्रो विश्वास पनि बलिदानपूर्ण विश्वास हुनुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, विश्वासद्वारा हाबिलले कैनको भन्दा उत्तम बलिदान परमेश्वरलाई चढायो भनेर बाइबलले पुष्टि गरेको छ। के तपाईँ यो विश्वास गर्नुहुन्छ? आमिन। किनभने कैनले पनि आफ्नो छुटाएर परमेश्वरलाई दिएको थियो, हाबिलले पनि दिएको थियो, तर परमेश्वर जान्नुहुन्छ प्रियहरू। हालेलुया। अनि जानेर परमेश्वरले छान्नुहुन्छ। तपाईँको र मेरो विश्वास कस्तो छ? आमिन। अनि यसैद्वारा जसले धर्मी ठहरियो, किनभने परमेश्वरले उसको भेटीको साक्षी दिनुभयो। उसले मरे तापनि विश्वासद्वारा नै अझै बोल्छ। अनि हाबिलको विश्वास चाहिँ अझै पनि बोलिरहेको छ। हालेलुया। तपाईँ र मैले हाबिलको बलिदान केवल है बाह्र कर्म होइन, परमेश्वरप्रतिको विश्वासको अभिव्यक्त हो भन्ने कुरोलाई हामीले बुझौँ।
अनि उसले परमेश्वरलाई प्रसन्न पार्ने मनोभावले बलिदान दिएको थियो है। जुन मनोभावले उसले बलिदान दिएको थियो, परमेश्वर प्रसन्न हुनुभयो। अनि यदि कैनको बलिदान अस्वीकार गरेको किन भनेर तपाईँ बुझ्दै हुनुहुन्छ भने कैनले पनि भेटी त चढायो है, तर उसको हृदयमा अथवा मनोभावमा है विश्वासको कमी थियो। यदि तपाईँ र म कमी मनोभावले, विश्वासले, कमी विश्वासले परमेश्वरलाई बलिदान चढाउँदैछौँ भने, आराधना गर्दैछौँ भने परमेश्वरले देख्नुहुन्छ। अनि परमेश्वरलाई प्रसन्न बनाउने चाहिँ तपाईँको र मेरो हृदय हो। हाम्रो हृदय भेटी चढाउँदै गर्दाखेरि परमेश्वरले स्वीकार गर्ने भेटी चढाउँ। हालेलुया। यसले देखाउँछ कि परमेश्वरको बलिदान चाहिँ, परमेश्वरमा बलिदान गर्नु चाहिँ है देखाउँछ कि परमेश्वरमा बाहिरका कर्महरू गर्नुभन्दा पनि हृदयको भावनाले परमेश्वरको चरणमा आउनु भन्ने कुरालाई प्रष्ट पार्दछ। हालेलुया। अनि यसैले म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, धर्मी ठहरिन चाहिँ हाबिलको विश्वास है उसलाई धर्मी ठहर्याएको छ। अनि यदि तपाईँ र मैले गर्दै गरेको विश्वास पनि है बडो महत्त्वपूर्ण हुनुपर्छ। अनि विश्वास बलिदानको मूल्य होइन, तर विश्वासको गुणले परमेश्वरको स्वीकृत प्राप्त गरेको छ। हालेलुया। विश्वास चाहिँ बलिदानको मूल्य होइन, तर परमेश्वरले चाहिँ विश्वासको गुणले स्वीकृत प्राप्त गर्नुभयो। विश्वासको गुण परमेश्वरले जाँच्नुहुन्छ। यदि तपाईँ भन्दै हुनुहुन्छ मलाई देख्नुहुन्न, म परमेश्वरलाई लुट्छु भनेर तपाईँ चाहँदै हुनुहुन्छ भने नि तपाईँ पनि लुटिनुहुन्छ है। तपाईँ र मैले कैन र हाबिललाई हेऱ्यौँ भने दुवैजनाले परमेश्वरलाई आराधना गर्थे, दुवैजनाले परमेश्वरलाई चढाउँदथे भेटी, तर परमेश्वरले है असल कुरोलाई देख्नुहुन्छ। आमिन। अनि तपाईँको र मेरो हाबिलको जीवन र है कैनको जीवनलाई हेरेर विश्वासमा तपाईँ र म अडिग रहन चाहन्छौँ भने हृदय खोलेर परमेश्वरलाई विश्वास गरौँ। हाबिलको जीवन आज विश्वासमा पनि हामीलाई शिक्षा दिन्छ हाबिलको जीवनले। हालेलुया है। अनि साँचो उदाहरण र आराधनाको साँचो बलिदानको एउटा विश्वासी भनेर चाहिँ हाबिलको बलिदानलाई हामीले हेर्न सक्छौँ। म तपाईँलाई योभन्दा धेरै जान चाहन्न, किनभने धेरै तपाईँ र मैले पढेर पनि धेरै कुराहरू बिर्सिन सक्छौँ। तर हाबिल है, हाबिलले भेडाको पहिलो बच्चाको बोसे भाग है जुन परमेश्वरलाई चढाए नि, कैनको भेटीभन्दा उत्तम र है परमेश्वरलाई समर्पण गरेको थियो, उत्तम समर्पण गरेको थियो, जुन चाहिँ बोसे भाग परमेश्वरलाई दिएको थियो। अब तपाईँ र मैले परमेश्वरलाई दिँदै गर्दाखेरि हामीले उत्तम कुरा दियौँ भन्ने कुरालाई नै आजको वचनले तपाईँ र मलाई स्पष्ट गराउँछ। अनि विश्वासमा जरा गाडिएर एउटा असल उदाहरण र नमुना बनाऊ। संसारलाई तपाईँ र मैले भन्दैछौँ भने हामी विश्वासी हो, हामीलाई संसारले देख्छ प्रियहरू। विश्वासी चाहिँ ज्योति हो प्रियहरू है। ज्योतिलाई कसैले पनि छोपेर राख्न सक्दैन। तपाईँ र म छोपिन सक्दैनौँ। अनि तपाईँ र म उदाहरण बनेनौँ भने, तपाईँ र मैले उनीहरूलाई प्रकाश दिएनौँ भने उनीहरूको जीवन कसरी बदलिन्छ? अनि साँचो उदाहरण, साँचो विश्वासी बनाऊ। म तपाईँलाई यही आह्वान गर्न चाहन्छु वचनबाट है। तपाईँ यो छोटो समयमा तपाईँ र मैले परमेश्वरको वचनबाट है धेरै नै आशिष ग्रहण गरिसकेका छौँ। हुन्छ, सबैलाई फेरि पनि येशू मसीहको नाममा जय मसीह। सबैजनालाई म फेरि पनि तपाईँलाई जो कोही पनि है न्यू भिजन नेपाली चर्चको बारेमा तपाईँ भिडियो हेर्दै हुनुहुन्छ र तपाईँ यदि जोडिन चाहनुहुन्छ भनेर तपाईँ कोही चर्चको खोजीमा हुनुहुन्छ भने हामी welcome to New Vision Nepali Church भनेर तपाईँलाई स्वागत गर्न चाहन्छौँ। न्यू भिजन नेपाली चर्च चाहिँ कोलम्बस ओहायोमा छ। अनि तपाईँको परिवार यदि कतैबाट सर्दै हुनुहुन्छ अनि चर्चको खोजीमा तपाईँमा हुनुहुन्छ अनि तपाईँले आफ्नो विश्वासको एउटा आत्मिक यात्रालाई रोकिराख्नु भएको छ अनि असल चर्च तपाईँले पाउनु भएको छैन भने तपाईँले सहजै न्यू भिजन नेपाली चर्च च्यानल खोलेर तपाईँले त्यहाँनिर फोन नम्बर पाउनुहुन्छ। फोन नम्बरमा सहजै सम्पर्क गर्दा पनि तपाईँले हुन्छ। यदि तपाईँले मेरै पनि च्यानलमा तपाईँ भिजिट गरिराख्नु भएको छ भने तपाईँले टेक्स्ट मार्फत अथवा फोन नम्बर मार्फत कल गरेर न्यू भिजन नेपाली चर्चको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ तपाईँ र मैले है एउटा आत्मिक यात्रालाई गरिरहेका छौँ, जसरी जहाँ प्रेम, आशा र विश्वासको कुरा हामी गर्छौँ। हालेलुया। अनि त्यही विश्वास, प्रेम र आशाको कुरा गर्नको लागि तपाईँ कुन विश्वासको फेथमा हुनुहुन्छ भन्ने कुराहरू तपाईँ बुझ्न चाहनुहुन्छ भने let's grow together है। तपाईँ र मैले एउटा आत्मिक जगलाई तयार गरेर विश्वासको यात्रामा हामी अघि बढाउँ। हाम्रो विश्वासको जग भनेको चाहिँ बाइबलीय छ। हामी बाइबलदेखि बाहिर छैनौँ। तपाईँ र मैले प्रेम गर्ने कुराहरू, विश्वास गर्ने कुराहरू अनि हामीले गरेको आशा र भरोसा के हो भन्ने कुराहरूलाई हामीलाई स्पष्ट थाहा छ। हामी तपाईँलाई प्रेम गर्छौँ र तपाईँको लागि हामी प्रार्थना गर्छौँ। यहाँ तपाईँको लागि हामी है स्थान पनि बताइदिन्छौँ। अरू कुनै मण्डली तपाईँ जान सक्नुहुन्छ, यहाँ कुन कुन मण्डली छ कोलम्बस ओहायोमा भनेर बताउन पनि सक्छौँ। र हामी तपाईँलाई आत्मिक यात्राको हामीसँगै सुरु गर्नुहोस् भनेर तपाईँलाई सहायता गर्न सक्छौँ। अनि तपाईँको उपस्थितिलाई हामी न्यू भिजन नेपाली चर्च एकदमै आशिषमय ठान्दछौँ। यदि तपाईँ सत्यको खोजीमा, आशा र भरोसाको खोजीमा र परमेश्वरलाई प्रेम गर्न चाहनुहुन्छ भने न्यू भिजन नेपाली चर्च आउनुहोस्, तपाईँलाई हामी स्वागत गर्छौँ। हाम्रो पास्टर हुनुहुन्छ छविलाल बयलकोटी, अनि म आफै पनि उहाँको सहयोगी छु, उहाँलाई सघाउने व्यक्ति छु र सबैजना हामी मिलेर परमेश्वरको महिमा गरौँ है। आराधनामा तपाईँ र म भेट हुन सक्छौँ। यदि तपाईँ चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ न्यू भिजन नेपाली चर्च ओहायो कोलम्बसमा। अनि तपाईँ र मैले विश्वासको यात्रा सँगै गर्नेछौँ र परमेश्वरलाई महिमा गर्नेछौँ।